नेपालका लागि इन्डियन आयल कर्पोरेसनबाट पेट्रोलियम पदार्थको आयात गर्दै आएको भए पनि संविधान जारी भएसँगै विभिन्न कारण देखाउँदै भारतीय पक्षबाट अघोषित रूपमा नाकाबन्दी गरिएपछि धौलागिरीमा सञ्चालन हुने यातायात पनि ठप्प बन्दै गएका छन् भने जनजीवन पनि अस्तव्यस्त बनेको छ। केपी शर्मा ओली प्रधानमन्त्री निर्वाचित भएपछि नाका खुकुलो पारिएको बताइए पनि अभावको व्यवस्थापन हुन समय लाग्ने देखिएको छ। भारतले नाका खुकुलो पारेको सुनेर पेट्रोल पाउने आशामा बिहान 4 बजेदेखि नै सयौंको संख्यामा मोटरसाइकल र अन्य त्यत्तिकै संख्यामा सवारी साधनहरू पेट्रोल पम्प अगाडि लाइनमा बसेका थिए।
4 बजेबाट लाइनमा बसिरहेको छौँ बिहानबाट, खोइ अझैसम्म तेल दिने अवस्था छैन र जम्मा 900 लिटर तेल बाँडेको छ। बाइकहरू नै लगभग 900 पुग्न लागिसके।
यो लाइनमा बसेको 4 बजीदेखिबाट हो होइन। अब तेल कति बेला आउँछ आउँदैन थाहा छैन, तेल आउँछ भन्दै बस्दै कुर्दै गर्दै बसिएको छ होइन। अब यस्तो गर्दाखेरि हामीले चाहिँ अब तेल पैसा तिरेर पनि हामीले चाहिँ तेल पाउन सकेको छैन होइन।
दिउँसो 2 बजे पेट्रोल आउँछ भनेर लाइनमा बसेका सवारी चालकहरू साँझ पुनः अर्को दिन पेट्रोल आउने आश्वासन पाएर निराश बनेका छन्। बागलुङमा इन्धन भित्रिएको खण्डमा जिल्ला प्रशासन कार्यालय बागलुङले वितरणको लागि छुट्टै नियम बनाएको छ। आकस्मिक सेवाका लागि 1000 लिटर, ट्याक्सीलाई 450 लिटर, निजीलाई 250, सञ्चार बैंक तथा विद्यालयलाई 100, सरकारी गाडीलाई 300 र मोटरसाइकललाई 900 लिटर वितरण गरिने ट्राफिक प्रहरी हवलदार दलबहादुर बस्यालले बताए।
3000मा जिल्ला प्रशासनबाट सवारी साधन अनुसार छुट्याइएको छ। ट्याक्सी व्यवसाय समितिलाई 450, आपतकालीन भइपरि आउने समस्यालाई समाधान गर्नको लागि 1000 लिटर, अनि मोटरसाइकललाई 900, अनि यो ब्याङ्क वित्तीय संस्था छ नि त्यसलाई 100 लिटर, अनि यो तपाईँको सरकारी गाडीहरूलाई 250 त्यसरी छुट्याएको छ। प्राइभेट यो मोटरसाइकलहरूलाई 900 लिटर।
नाकाबन्दीको कारण पेट्रोल डिजेलसँगै खाना पकाउने एलपी ग्यासको पनि अभाव देखिएको छ। ग्यासको विकल्पमा स्थानीयहरूले दाउराको प्रयोग गर्न थाले पनि पेट्रोलियम पदार्थको पनि प्रतीक्षामा नै रहेको जनाइएको छ। न्युज 24 टेलिभिजनका लागि बागलुङबाट टिभी जर्नलिस्ट युवराज कणेलको रिपोर्ट।